दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई तरेली खबर टिभीमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा निकै दुखद खबर लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र भिडियोलाई अन्त्यसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड एकाएक अस्पतालमा भर्ना भएको खबर भर्खरै प्राप्त भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्पतालमा भर्ना भएका छन्। प्रचण्डलाई अस्पतालमा भर्ना गरिएको उनको सचिवालयले जानकारी दिएको छ। स्वास्थ्यमा समस्या देखिएपछि प्रचण्डलाई मेडिसिटी अस्पतालमा भर्ना गरिएको छ। उनलाई निमोनिया भएको प्रचण्डको सचिवालयले जनाएको छ। स्वास्थ्यमा समस्या भएका कारणले शुक्रबार भएको गणतन्त्र दिवसको समारोहमा पनि प्रचण्ड उपस्थित हुन नसकेको पनि जानकारी आएको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय निकै बिमारी पर्ने गरेका छन्। उनलाई ज्वरो आएको छ भने निमोनिया पनि भएको अवस्था रहेको छ। उनी मेडिसिटी अस्पतालमा उपचाररत रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच केही दिन पहिला भेटघाट भएको थियो र उनीहरू बीच पार्टी एकता गर्ने तयारी भएको कुराकानी भएको थियो। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा पार्टीलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले ठूलो पार्टीको नामको गिन्तीबाट सानो पार्टीमा झारिदिएपछि अहिले नेताहरूलाई ठूलो अप्ठ्यारो स्थितिमा परिरहेको अवस्थामा अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि प्रचण्डलाई भेट्न अस्पताल जान लागेको स्रोतले जानकारी दिएको छ। उनको अवस्था कस्तो छ, के भयो, त्यसको सम्पूर्ण अपडेट तपाईहरुलाई गराइराख्नेछौँ। त्यसकारणले हामीलाई सब्स्क्राइब गर्नुहोला। तपाईहरुलाई कस्तो लाग्छ हाम्रो च्यानलमा आउने न्युजहरू कृपया कमेन्ट बक्समा लेख्न भने नबिर्सनुहोला। धन्यवाद, नमस्कार।